चाहिँ अति नै भयो बालेन सरकार, अति नै भयो। यो बच्चाहरूको चित्कार सुन्दाखेरि जो कोहीको पनि मन थाम्न सकिने छैन। सुकुम्बासीहरूको स्थानान्तरण व्यवस्थापन गर्न सरकारले जुन कदम चाल्यो त्यो कुरामा सबैजनाको स्वागत पनि थियो। जोखिमपूर्ण अवस्थामा बसिरहेको जनतालाई अलि राम्रो स्थानमा लगेर स्थानान्तरण गर्ने विषयलाई त सबैजनाले स्वागत नै गरिरहेका थिए, गरेका छन्। तर जो ऐलानी जग्गामा बसेका छन्, जसको केही पनि छैन, त्यहाँ बाहेक केही पनि अन्त केही पनि छैन, जो त्यहाँबाट अन्त जान पनि इच्छा देखाइरहेका छैनन्, त्यस्ता जनताको लागि चाहिँ सरकारले सोच विचार गरेर मात्रै त्यो स्थानबाट अर्को ठाउँमा लानुपर्ने हुन्थ्यो। जस्तो खोला किनारहरूमा अव्यवस्थित तरिकाले बसिरहेको जनतालाई अन्यत्र लगेर व्यवस्थित गराउन खोज्नु त्यो कुरा राम्रो भयो। तर अहिले देशैभरि जुन तरिकाले सर्वोच्चको निर्णय पछाडि पनि डोजरहरू चलिरहेका छन् र यो खालको जनताको चित्कार का भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको छ, यसले चाहिँ बालेनलाई नै गिजाइरहेको छ। बालेनलाई यही गर्नको लागि चाहिँ जनताले हिजो भोट हालेका थिएनन् र त्यो कुरा चाहिँ बालेनले बुझ्नुपर्छ। जसरी हिजो चाहिँ लोकप्रिय भएर बालेन सरकारमा आएका थिए, त्यसरी नै फेरि पतनको बाटो नजाला भन्न सकिन्न। किनभने नेपाली जनताले अथवा विपक्षी दल जो कोहीले मात्रै आज बालेनले के गर्छन् भनेर हेरिरहेको छैन कि विश्वले पनि बालेनले चाहिँ नेपाललाई कुन मोडमा लान्छ, नेपाललाई कुन आर्थिक स्तरमा पुर्याउँछ, समाजलाई कस्तो दिशामा डोर्याउँछ भन्ने हिसाबले आज विश्वले पनि हेरिरहेको अवस्थामा बालेनले चाल्ने हरेक चाहिँ कदमहरूमा अलिकति सुझबुझपूर्ण गरिएन भने चाहिँ बालेन नै पतनको बाटोमा लाग्छन् र बालेन पतनको बाटोमा लाग्नु भनेको नेपाललाई पनि ठुलो दुर्घटना पुर्याउनु हो। किनभने अब बालेन बाहेक जनताले रोज्ने अन्तिम विकल्प बालेन नै हो। बालेन बाहेक अर्को रोज्ने विकल्प देखिएको छैन अहिलेसम्मको हालमा। र पुराना दलहरूले गरेनन्, गर्न सक्दैनन् भनेर जुन बालेनमाथि विश्वास गरेर चाहिँ जनताले भोट हालेर त्यहाँ पुर्याए, अब बालेन पनि एक हिसाबले असफल जस्तो हुने हो भने त्यस पछाडि फेरि जनताले को माथि विश्वास गर्ने, कसलाई लिएर आउने होइन। अब त्यो हिसाबले बालेनले जति पनि कदमहरू चाल्दाखेरि आफ्ना चाहिँ जनतालाई सेवा सुविधा दिने कुरामा अलिकति हतार नगरिकन सुझबुझ ढङ्गले गर्नुपर्छ। जस्तो यस भिडियोमा देखिरहेको जुन बच्चाहरूको चित्कार छ, कुनै पनि सुकुम्बासी बस्तीमा डोजरहरू पुग्दाखेरि त्यहाँ बालबालिका हुनु भएन। चाहिँ डोजर आइरहेछ, मेरो घर भत्काइरहेछ भन्ने जुन बच्चाहरूको मानसिकतामा पर्दाखेरि भोलि ती बालबच्चाको भविष्य कस्ता हुन्छन्, उनीहरूले के सोच्लान्, उनीहरूको मनोविज्ञानमा प्रभाव कस्तो पर्ला, उनीहरूको पढाइमा भोलि कस्तो प्रभाव पर्ला भन्ने कुरा सरकारले सुझबुझ चाहिँ पुर्याउनुपर्छ। कुनै पनि ठाउँमा डोजर लगेर चाहिँ संरचना भत्काइँदैछ भने त्यसमा पूर्व तयारीहरू गरिनुपर्छ। त्यहाँ चाहिँ मानिसहरू कस्तो अवस्थामा छन्, उनीहरू जान चाहेका छन् छैनन्, उनीहरूलाई केही दिनका अल्टिमेटमहरू दिएर अथवा चाहिँ उनीहरूलाई सम्झाइ बुझाइ गरेर उनीहरूका सामानहरू चाहिँ क्षति नहुने गरी सारिदिएर अथवा त्यहाँ बालबच्चा, बिरामी, गर्भवती के छन् तीहरूको चाहिँ उचित व्यवस्थापन गरेर त्यहाँ उनीहरू नभएको अवस्थामा मात्रै गएर संरचना भत्काउनु पर्ने हुन्छ। संरचना पनि भत्काउने कुरामा कति ऐलानी जग्गाहरूमा मन्दिरहरू पनि भत्काइएको देखेको छ। जस्तो मन्दिरहरू भनेको त सार्वजनिक जग्गामै रहने हो र सार्वजनिक जग्गामा भएको मन्दिरलाई भत्काउनु पर्ने त्यो त चाहिँ एउटा चाहिँ समाजको आस्थाको बिन्दु हो र त्यही समाजको आस्थाको बिन्दुलाई चाहिँ भत्काएर फेरि त्यो समाज त भोलि विक्षिप्त हुन्छ। त्यो हिसाबले त्यस्ता मन्दिरहरू किन भत्काउनु पर्ने भयो? अथवा जस्तो ऐलानी जग्गामा बनेको कुनै पक्की चाहिँ बिल्डिङहरू छन् भने अथवा चाहिँ ती सुकुम्बासीकै थिए र त्यसलाई स्थानान्तरण गरेर त्यो भत्काउनु पर्ने छ भने त्यो बिल्डिङ नभत्काइकन भोलि त्यसलाई चाहिँ पुनः प्रयोगमा लिएर आउन सकिने अथवा सरकारले नै अथवा कुनै निकायले त्यसलाई पुनः प्रयोगमा ल्याउन सकिन्छ। किनभने त्यो पनि त एउटा सम्पत्ति हो। त्यहाँ चाहिँ व्यक्तिको लगानी भए पनि त्यो त एउटा चाहिँ त्यहाँ लगानी त परेको छ नि, त्यसलाई पुनः प्रयोगमा ल्याउन सकिने हिसाबले त्यसलाई क्षति नपुग्ने अथवा चाहिँ पुनः प्रयोगमा ल्याउन सकिने चिजहरूलाई नभत्काइकन चाहिँ त्यसलाई राखेर पछि पुनः प्रयोगमा ल्याउन सकिने पनि एउटा हुन्छ भने, अथवा पहिलो कुरो भनेको त जनता चाहिँ त्यो ठाउँबाट उनीहरू जान चाहन्छन् कि चाहँदैनन्, होइन? उनीहरूको इच्छा के हो? किनभने जनताले त्यहाँ बस्न चाहिरहेका छन् भने त्यहीँ पो चाहिँ उनीहरूलाई चाहिँ बसोबास दिलाउन सकिन्छ कि, किनभने उनीहरू बसेको त त्यही राज्यकै जग्गामा हो। तपाईँ बालुवाटारको जग्गामा बस्नुभएको छ, त्यो पनि राज्यकै जग्गा हो भने कुनै पनि चाहिँ राज्यको कुनै पनि छेउमा अथवा जग्गामा चाहिँ कुनै जनता बसेको छ भने त्यो पनि राज्यकै जग्गामा बसेको होइन। नेपाल अधिराज्यभर जहाँ जहाँ चाहिँ भूभागमा बसेको छ सबैजना चाहिँ नेपालभित्रकै भूभागमा बसेको हो र ऊ नेपाली नागरिक हो भने त्यो भूभागमा चाहिँ बस्न ऊ पाउने अधिकार हुन्छ, होइन? अब एक ठाउँमा बस्न उसलाई दिएको छैन भने अर्को ठाउँमा चाहिँ उसलाई बस्न चाहिँ व्यवस्थापन गर्ने सरकारको दायित्व हो। तर एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने चाहिँ बहानामा चाहिँ बलजफ्ती गर्ने, उनीहरूको चाहिँ सामानहरूमा क्षति पुर्याइदिने, चाहिँ बच्चाहरूको चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ एकदम विक्षिप्त बनाउने खालको जुन चाहिँ घटना अथवा चाहिँ बिहान उज्यालै हुन नपाइकन डोजर लगिदिने खालको जुन चाहिँ प्रविधि देखिएको छ, त्यो हिसाबले चाहिँ अलिकति सबैतिरबाट त्यो हिसाबको सरकारको आलोचना पनि भइरहेको छ। यसरी सरकारको आलोचना हुनु स्वाभाविक पनि हो यो कुरामा, होइन? राम्रो कुरामा हामीले समर्थन पनि गर्नुपर्छ। तर यस्तो कुरामा सरकारले अलिकति सुझबुझ गरेर व्यवस्थापन गरेर जनताले दुःख नपाउने गरेर उनीहरूलाई चाहिँ उनीहरूको राजी खुसीमा चाहिँ उनीहरूलाई स्थानान्तरण गरियोस् भन्ने मलाई लाग्छ, होइन? अब किनभने बालेनले गरिरहेको कार्यहरूमा एकदम त्यो फास्ट ट्र्याकबाट गर्ने, एकदम हतार गर्ने, छिटो निर्णय गर्ने हुँदाखेरि अलिकति विरोध पनि भइरहेको छ। त्यो हिसाबले कुनै पनि निर्णयहरू लिँदाखेरि अब किनभने अब छिटो छिटो गर्न खोज्दाखेरि त्यो कुराहरू अलिकति असफल हुने पनि देखिन्छ। किनभने 5 वर्षको लागि बनेको सरकार हो, त्यो अहिले एकै वर्षमा म चाहिँ 5 महिनामा सबै चाहिँ सक्छु, सबै ठाउँमा हात हाल्छु भन्ने हिसाबले जानुभन्दा पनि अलिकति त्यसको चाहिँ अध्ययन गरेर अथवा जस्तै तपाईँको यो सुकुम्बासी बस्तीमै जुन जुन चाहिँ सुकुम्बासी वास्तवमै थिएनन्, जसको चाहिँ अन्य ठाउँमा पनि चाहिँ राम्रो उसका चाहिँ सम्पत्तिहरू थिए, त्यस्ता व्यक्तिहरू आएर त्यहाँ हडपेर बसेका थिए भने त्यही बस्तीमा उनीहरूलाई हटाउनुभन्दा अगाडि नै उनीहरूको चाहिँ मूल्याङ्कन गरेर अथवा उनीहरूको पहिचान गरेर उनीहरूलाई चाहिँ कारवाही गर्न सकिन्थ्यो अथवा उनीहरूबाट चाहिँ खर्च असुल गर्न सकिन्थ्यो। त्यहाँबाट सबैजनालाई भत्काएर लखटेपछि भोलि त जाने त गइहाल्छन्, जो सुकुम्बासी हुन् वास्तवमै सुकुम्बासी तिनीहरू त बिचलीमा पर्छन्। तर जो हिजो त्यहाँ चाहिँ हडपेर बसेका थिए ती व्यक्तिहरू त फेरि गएपछि त उनीहरूबाट हामीले चाहिँ सरकारले चाहिँ केही पनि चिजहरू प्राप्त गर्न सक्दैन अथवा उनीहरूलाई कारवाही गर्न पनि कुनै पनि रेकर्ड रहँदैन। उनीहरूलाई त्यहाँबाट भत्काएर पठाउनुभन्दा अगाडि चाहिँ त्यहीँ चाहिँ पहिचान गरेर को वास्तविक सुकुम्बासी हुन् को सुकुम्बासी होइनन् भन्ने पहिचान त्यहाँ गराएर त्यहीँबाट चाहिँ छुट्याएर चाहिँ वास्तविक सुकुम्बासीलाई राम्रो ठाउँमा स्थानान्तरण गर्ने अथवा चाहिँ त्यहीँ चाहिँ हडपेर बसेकाहरूलाई कारवाही गर्ने एउटा त्यो खालको चाहिँ नीति लिएको भएदेखि सबैभन्दा बेस्ट हुन्थ्यो।